कुनै पनि व्यक्तिलाई छिटो छिटो पिसाब लाग्छ या छिटो छिटो पिसाब गरौँ गरौँ हुन्छ भनेदेखि उसलाई के समस्या भएको हुनसक्छ र उसलाई छिटो छिटो पिसाब लाग्ने वा छिटो छिटो पिसाब फेरौँ फेरौँ अनुभव हुनुको कारणहरू विभिन्न छन्। त्यो मध्ये पनि हामीले सामान्य ढङ्गले यो हस्पिटल मेडिकलमा हामीले उपचारका लागि भन्दा पनि तपाईँले घरमा मलाई समस्या भएको हो कि है भनेर छुट्याएर अस्पताल जाने एउटा आधारको रूपमा हामीले के गर्न सक्छौँ, बाटो देखाउन सक्छौँ। त्यसैले गर्दा तपाईँलाई छिटो छिटो पिसाब लागिरहेको छ या छिटो छिटो पिसाब फेरौँ भन्ने अनुभव भइरहेको छ भनेदेखि तपाईँलाई एउटा पिसाब फेर्ने बाटोमा समस्या भएको हुनसक्छ। एउटा युरिनरी ट्र्याक्ट इन्फेक्सन, पिसाब नलीको बाटोमा सङ्क्रमण हुनसक्छ। अर्को कारण पिसाब छिटो छिटो फेरौँ भन्ने एउटा कारण हुनसक्छ प्रोस्टेट। प्रोस्टेट ग्रन्थि पुरुषमा हुन्छ, जुन ग्रन्थि बढेको छ भनेदेखि त्यो व्यक्तिलाई पनि पिसाब छिटो छिटो फेरौँ भन्ने अनुभव भइरहेको हुनसक्छ। अब त्यो सँगसँगै कुनै पनि व्यक्तिलाई टेन्सन छ या तनाव भइरहेको छ भनेदेखि पनि उसलाई मानसिक रूपमा पनि त्यो कारणले पनि उसलाई छिटो छिटो पिसाब फेरौँ, छिटो छिटो टोयलेट जाउँ भन्ने अनुभूति भइरहेको हुनसक्छ। र अर्को कारण भनेको डायबिटिज, मधुमेहका व्यक्तिहरू यदि तपाईँलाई सुरुमा मधुमेह प्रमाणित भइसकेपछि तपाईँलाई धेरै कुरा थाहा हुने भयो। यदि मधुमेह प्रमाणित नभइकन पनि यस्तो भइरहेको छ भने तपाईँलाई मधुमेहको पनि सङ्केत हो कि भन्ने हामीले छुट्याउने आधारहरू हुन सक्छ। अब सँगसँगै त्यो मात्रै होइन, यदि किडनीमा पनि समस्या, यदि किडनीमा विभिन्न समस्याहरू स्टोन हुन सक्ला, अरू अन्य कारणहरू, विविध कारणहरू हुन सक्लान्, त्यो कारणले पनि पिसाब छिटो छिटो फेरौँ भन्ने अनुभूति हुन सक्छ। अब तपाईँले घरमै बसेर यस्ता समस्याहरू जुन पिसाब पोलिरहेको छ भनेदेखि या पिसाब छिटो छिटो फेरौँ भन्ने अनुभूति भइरहेको छ भनेदेखि कुनै पनि व्यक्तिको पिसाब नलीमा सङ्क्रमण भएको हुनसक्छ, जुन सङ्क्रमणले पनि पिसाब छिटो छिटो फेरौँ है भन्ने अनुभूति गराएको हुनसक्छ। यदि कुनै पनि गर्भवती महिला छन् भनेदेखि पनि उसलाई छिटो छिटो पिसाब लाग्ने समस्याहरू हुनसक्छ र त्यो सँगसँगै यदि प्रोस्टेटको समस्याको कारणले पनि उसलाई छिटो छिटो पिसाब फेर्नुपर्छ भन्ने अनुभूति दिमागमा जान सक्छ। र त्यो सँगसँगै मधुमेह भयो र यदि मधुमेहको बिरामीलाई पनि जुन छिटो छिटो पिसाब फेर्ने, धेरै भोक लाग्ने, धेरै तिर्खा लाग्ने र धेरै पिसाब लाग्ने समस्याहरूको कारणले गर्दा धेरै यदि छिटो छिटो पिसाब फेर्नुको कारण त्यो पनि हुनसक्छ। र यदि किडनीमा समस्या, यदि कुनै पनि व्यक्तिलाई किडनीमा विभिन्न समस्याहरू आइलाग्यो भने पनि उसलाई छिटो छिटो पिसाब फेर्नुपर्छ भन्ने अनुभूति हुनसक्छ। अब हामीले यो घरमा फाइन्ड आउट गर्न सजिलो होस् भनेर हामीले यो पिसाब छिटो छिटो लाग्नुका कारणहरू हामीले फाइन्ड आउट गऱ्यौँ। अब यसको समाधान कसरी गर्न सक्छौँ भन्दा सबभन्दा पहिला हामीले के गर्न सक्छौँ, त्यो व्यक्तिलाई त्यस्तो समस्या भएको छ भनेदेखि विभिन्न यी 5-6 वटा कारणहरूमध्ये आफूले छुट्याउनु पर्ने हुनसक्छ। यदि पिसाब नलीको बाटोमा पनि सङ्क्रमण भएको छ भनेदेखि उसलाई सामान्य उपचारबाट पनि उसलाई निको पार्न सकियो। अब प्रोस्टेटकै कारणले हो या होइन भनेर हामीले मेडिकल रूपमा हामीले विभिन्न अरू माध्यम, अरू प्रयोगशालाकाहरूको माध्यमबाट छुट्याउनु पर्यो। यदि किडनी समस्या हो भने अरू प्रयोगशालाको माध्यमबाट हामीले छुट्याउन सक्नु पर्यो, छुट्याउनका लागि तयारी हुनु पर्यो। यदि कुनै पनि व्यक्तिलाई मानसिक समस्या, यदि मेन्टल समस्या भएको छ भने पनि उसलाई के हुनसक्छ, पिसाब छिटो छिटो लाग्ने, त्यो हो कि होइन हामीले फाइन्ड आउट गर्नु पर्यो। हामीले फाइन्ड आउट, हामीले घरमै बसेर हस्पिटल जानुभन्दा पहिला फाइन्ड आउट गर्न सक्ने भनेको यदि टेन्सन भएको छ कि छैन भन्ने कुरा आफूले आफूलाई त्यो कारणले पनि उसलाई पिसाब छिटो छिटो लागेको हुनसक्छ। यदि गर्भवती महिला हो भने त्यसलाई पनि छिटो छिटो त्यो पनि हामीले सजिलै फाइन्ड आउट गर्न सक्यौँ। र त्यो सँगसँगै यदि डायबिटिज, यदि पहिला उसलाई छिटो छिटो पिसाब लाग्थ्यो कि लाग्दैन थियो, यदि उसलाई छिटो छिटो पहिला पनि पिसाब लाग्थ्यो या लाग्दैन थियो, त्यो हामीले सजिलै छुट्याउन सक्छौँ। यदि छिटो छिटो पिसाब लाग्यो भनेदेखि हामीले एकपल्ट सुगरको जाँच गर्न पनि हामीले पर्ने हुनसक्छ। र त्यो मात्रै होइन, कुनै पनि व्यक्तिले धेरै मात्रामा चाहिने भन्दा बढी मात्रामा पानी पिउँछ, यदि उसले चाहिने भन्दा बढी पानी पिएको छ भनेदेखि पनि उसलाई छिटो छिटो पिसाब लागेको हुनसक्छ। यदि त्यसको किडनीले फङ्सन यति छिटो काम गर्नु पर्यो, त्यो छिटो छिटो काम गर्नका लागि पनि उसले दबाब दिइरहेको हुनसक्छ, जसले गर्दा किडनीले पनि छिटो छिटो पानी फ्याँक्नुपर्ने कारण त्यो पनि कारणले के गर्न सक्छ, छिटो छिटो पिसाब लागेको हुनसक्छ। अब हामीले सजिलै छुट्याउन सक्ने, यदि उसलाई मानसिक कुनै पनि समस्याको कारणले पनि छिटो छिटो पिसाब लागेको हो कि आफूले पनि छुट्याउन सकियो, र यदि पिसाब नलीमा कुनै पनि सामान्य समस्या भएको कारणले पनि हो कि होइन।